आओ, मेरो बहिनीलाई नि हेरिराखौँ जस्तो लाग्छ मलाई, त्यही भएर। ऊ चाहिँ भाउजूलाई हेरिराखौँ जस्तो लाग्छ अरे।
नानु भएर हो मैले भाइलाई त्यति मिस नगर्ने, नत्र भने त बाँच्नै सक्दिनँ जस्तो लाग्थ्यो कि पहिला।
Welcome to channel, thank you so much for coming back. अनि हामी चाहिँ अहिले अशोकको फिजियोथेरापीमा छ। के चाहिँ धेरै पछि आउँदैछ तिमी फेरि?
वा, म कति नराम्रो देखेको। मेरो यो एङ्गल राम्रो छैन, दुइटै राम्रो देखियो होइन।
म त राम्रो देखेको छु।
हेर्ने मान्छेको नजर राम्रो कि।
एउटा फुल प्याकेज अफ इन्टरटेनमेन्ट हो क्या स्मृति चाहिँ होइन। अनि अहिले चाहिँ हामी
म नराम्रो देखियो भने नि तिमीले अहो
तिमी राम्रो देखेको छु, कहाँ राम्रो देख्यो भनेको छु मैले तिमीलाई? ओहो,
कति राम्रो देखियो भन्नुपर्छ,
कति राम्रो हो
भनेर भन्न पर्यो। अनि हामी यहाँ थेरापी गर्न आएको छौँ कान्चुको।
कति खुसी भएको थियो नि त तपाईँले। मैले क्लिप राखेँ कि राखिनँ अस्तिको भिडियोमा? राखेको छैन।
कुनवाला?
अस्ति एयरपोर्ट जाँदाखेरि पुरा रोएर ओहो।
कति पुरै हुन्छ नि, अहिले कुरा गर्दा नि रुन आउँछ, एक सेकेन्ड छोड्न मन छैन कि।
अनि 3 वर्ष बिहा भयो हाम्रो, 3 इयर्स ब्याक बिहा भएको थियो। अनि बिहा भएको 2-3 महिनामै गएको थियो नि भाइ होइन।
हेरे हेरे गर्नु मन लाग्छ, यत्रो ठुलो ज्याङ्गे छ होइन, तर मलाई चाहिँ सानो यत्रो पुन्टे भकुल्ले नै।
उसको मम ड्याड चाहिँ सानै, ऊ सानै हुँदा जानुभएको, अनि त्यो हिसाबले चाहिँ स्मृतिले हुर्कायो भनौँ न मम्मी जसरी।
हुर्किन त अलिक ठुलो भएको थियो, तर एकदम अट्याच छु म चाहिँ भाइसँग। हुन्छ होला सिब्लिङ्स, तर दिदीले भाइ डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ।
हुन्छ, जो नि हुन्छ। मलाई पनि त्यस्तो लाग्छ, दिदीले भाइलाई गर्ने चाहिँ छोरै जसरी हुर्काएको नि त उसले।
दिदीले गर्ने माया फर्स्ट सन हो मेरो, सेकेन्ड चाहिँ जोइ हो।
फर्स्ट सन चाहिँ उसको भाइ हो, सेकेन्ड चाहिँ उसको जोइ हो भनौँ न। त्यही हो, अहिले अशोकको फिजियोथेरापी चलिरहेको छ त्यहाँ। अनि हामीले चाहिँ हिजो के गरेको थियौँ भन्दाखेरि चाहिँ, जस्तै अब स्मृति मामाले लिएर आइदिनु भएको थियो अशोकलाई, माइजू हजुरआमा सबै आउनु भएको थियो, त्यही भएर स्मृति र म चाहिँ स्कुटरमा आएको थियौँ क्या, स्मृतिको स्कुटरमा यसमा। अनि पार्किङमा राखेको थियौँ, पछि फर्किने बेलामा ट्याक्सीमा गयौँ। अनि हेलमेट भिज्छ भनेर यसरी राखेको थियौँ, लाएन क्या यो। अनि यो नलाएपछि यत्तिकै छोडेको थियौँ। अनि पछि चाहिँ पानी सानी पऱ्यो, अनि स्कुटर नलाने भन्ने कुरा भयो क्या। अनि ट्याक्सीमा गयौँ, स्कुटर के गर्ने भन्दाखेरि चाहिँ यहीँ छोडिदियौँ पार्किङमै, हस्टेलकै पार्किङमा छोडिदिएको थियौँ। डिक्की लगाए पनि थिएन, अनि डर लागिरहेको थियो कता भित्रको सामानहरू हराउने होला भनेर। खासै त्यस्तो धेरै इम्पोर्टेन्ट सामान त केही पनि थिएनन्, त्यही भएर छोडिदियो अब भनौँ न। खासमा चाहिँ हराएन, केही पनि थिएन, नर्मल्ली यत्तिकै सबै ठिकै रहेछ, त्यस्तो इस्यु भएन। अब चाहिँ स्मृति गरेर त्यहाँ खासमा यस्तो भयो कि अशोकको चाहिँ अपरेसन गर्नुभन्दा पहिला फिजियो गराउनु पर्ने भयो। उसको लेग्स विक भइसकेको रहेछ कि, उसको 1 महिना भइसकेको थियो, फुटबल खेल्दाखेरि लडेछ, अनि नीको एउटा लिगामेन्ट चाहिँ इन्जुरी भएछ कि, त्यसले गर्दाखेरि चाहिँ अब खुट्टा विक भइसकेको रहेछ। अपरेसन गरेपछि पछि फेरि झन् विक हुन्छ, त्यो कारणले अलिकति स्ट्रङ बनाएर अपरेसन गरौँ भन्नुभयो। मेरो सर हुनुहुन्छ यहाँ, अर्थोपेडिक्स डक्टर हो, मेरो सर हुन्थ्यो, त्यो उहाँसँग गरौँ भनेर यहाँ आएको छ। म बिएनबी हस्पिटलमा छु अहिले। अहिले चाहिँ बहिनीलाई पुऱ्याउनु जानुपर्ने भयो, अनि त्यही भएर स्मृतिलाई अशोकलाई लिएर आऊ, म चाहिँ बहिनीलाई पुऱ्याउनु जान्छु। हिजोको स्कुटर यहीँ थियो, यसमा जान्छु, तिमी ट्याक्सीमा लिएर आऊ नि त भनेर भनेको छु। जाउँ अब आफ्नो रेगुलर ड्युटिज त छोड्नु भएन, बहिनीलाई पुऱ्याउने। यो भिडियो पनि अलिकति कम भएर थियो, अब त्यो पनि ब्याक। मैले तपाईँलाई भनेको भनेर मैले जागिर छोडिदिएँ कि, भोलि एक दिन चाहिँ जानुपर्ने छ, जागिर छोडिदिएँ। ल बिहान बिहान उठेर एउटा ड्युटी कम्प्लिटेड। अब एकचोटि घर जान्छु, हिजो यतै ससुराली बसेँ भनौँ न, अनि त्यसले गर्दाखेरि घर गएको छैन। भिडियो अपलोड गर्नु पनि थियो हिजो, एडिटेड त थियो, अपलोड गर्दाखेरि अब घर नगएपछि सबै ल्यापटपहरू उतै छुट्यो क्या, फाइलहरू। सो फाइलहरू सबै लिन्छु, अनि त्यसपछि फेरि अहिले चाहिँ स्मृतिले अशोकलाई लिएर आइसक्यो होला, अनि ब्याक टु ससुराली, खानासाना खान्छु। मैले घरमा चाहिँ मामुलाई भनिसकेको छु कि खान नपाइन्छ है भनेर, म त यतै खान्छु भनेर, त्यही भएर। अनि मलाई चाहिँ यो लास्ट एक महिना चाहिँ मेरो एकदम हेल्थ चाहिँ एकदम डिटोरिएट भयो क्या।
त्यही भएर पनि मैले खासै भिडियो नबनाइरहेको हो होइन। सुरुमा के भयो भन्दा मलाई टन्सिलोफ्यारेन्जाइटिस भयो, 4-5 दिन एक हप्ता ज्वरो आउने, सिटामोलले पनि ज्वरो कम नहुने, अनि त्यसपछि घाँटी दुख्ने, अनि एउटा क्राइटेरिया हुन्छ सेन्ट्रल क्राइटेरिया भन्ने, त्यो चाहिँ अब स्ट्रेप्टोकोकस, यो जस स्ट्रेप्टोकोकसको इन्फेक्सन जसले चाहिँ पछि लङ टर्ममा गएर चाहिँ तपाईँको जोइन्ट्स, तपाईँको मुटु हान्न सक्छ क्या, किडनी हान्न सक्छ, रुमेटिक फिभर अथवा कुनै यो पोस्ट के अरे पिएसजिएनहरू। अब अलिकति बच्चाहरूमा चाहिँ मोस्ट कमन हो, 40-45 कटेपछि चाहिँ खासै टेन्सन लिनु पर्दैन, त्यो हुनसक्छ त्यो क्राइटेरिया मिट भयो भने चाहिँ। अनि मलाई क्राइटेरिया मिट भयो क्या, अनि I was so worried, सन्चै भइरहेको थिएन कि एन्टिबायोटिक चाहिँ सकेसम्म नखाऊ भन्ने मान्छे हो म। त्यो एन्टिबायोटिक रेजिस्टेन्स भन्ने कुरा हुन्छ, त्यो भनेको के भन्दाखेरि चाहिँ तपाईँले एन्टिबायोटिक खानुहुन्छ पछि त्यो औषधिले काम गर्दैन, त्योभन्दा स्ट्रङ्गर एन्टिबायोटिक चाहिन्छ। अनि म चाहिँ त्यही भएर एन्टिबायोटिक खासै प्रिफर गर्दिनँ। तर 4-5 दिनसम्म ज्वरो आएको आइछ, सन्चै भएको छैन है, अनि पक्कै ब्याक्टेरियल हो भनेर घाँटी पुरै दुख्नेलै भएको छैन, खोकी लागेको छैन, त्यसको क्राइटेरियामा पर्छ एउटा खोकी नलाग्नु, फेरि अचम्म क्या है, घाँटी दुखाएको छ खोकी लागेको छैन अरे क्या। अनि पछि एकचोटि हाम्रो कुनै एकजना नाक कान घाँटीको डाक्टर साहबसँग कन्फर्म गरेँ, ल ठिक छ एकदम टन्सिलोफ्यारेन्जाइटिस भएको छ, एन्टिबायोटिक सुरु गरिदिउँ भन्ने हिसाबमा अनि एन्टिबायोटिक सुरु गरेँ। त्यो एन्टिबायोटिक खाएपछि म चितवन जानुभन्दा एक दिन अगाडि मलाई कम्प्लिट ठिक भयो, एकदम अचानक के भएको छ थाहा छैन तर ठिक भयो। त्यो एक दिन अगाडिसम्ममा पुरै बिजोग थियो, तर एक दिन अगाडि चितवन जानु भनेपछि सब फाइन, चितवनमा त केही पनि थिएन। अनि 2-3 दिन चितवन गएँ, मजाले चितवनमा घुमेँ यताउता, यस्तो डढेछु म फेरि, मेरो स्किन फेरि टु सेन्सिटिभ टु यो घाम होइन, एकदम सेन्सिटिभ छ कि घाममा गएर जाने बित्तिकै डढिहाल्छ। कसैको चाहिँ अब अलिकति 2-4 दिन घाममा हिँडेपछि त्यस्तो हुन्छ, मेरो त एकछिन निस्क्यो सकियो छ क्या स्किन चाहिँ। अनि 2-3 दिन चितवन बस्दाखेरि खासै केही भएन, एकदमै गर्मी थियो। अनि त्यो हिसाबले हामी चाहिँ स्मृतिमा चाहिँ फर्क्यौँ। फर्केर आएपछि भोलिपल्ट फेरि घाँटी दुख्न सुरु भयो, 2-3 दिन त्यो घाँटी दुख्यो क्या। अनि I was all okay. अस्ति स्मृतिको भाइ आयो, उसको चाहिँ त्यो अघि मैले भनेको थिएँ नि यो फुटबल खेल्दाखेरि चाहिँ लडेर एन्टिरियर क्रुसिएट लिगामेन्ट भन्छ यो निमा, त्यो रिल्सहरू पनि बनाउँला मैले, त्यो चुट्टेछ क्या, अनि त्यो चाहिँ रिकन्स्ट्रक्सन गर्नुपर्ने भयो। अनि नेपालमा एकदम सर्जरी भन्ने बित्तिकै गर्न पाइन्छ, अनि एकदम कस्ट इफेक्टिभ, नेपालको लागि त महँगो छ तर उताको कम्पेरिजनमा त एकदम कस्ट इफेक्टिभ छ नि त। अनि त्यो रिजनले चाहिँ भाइ आएको थियो, भाइ आएको भोलिपल्टबाट मलाई फेरि हिजो अस्ति भनौँ रुगा लाग्न थालिरहेको क्या, अब अहिले रुगामा छु। सो लास्ट एक महिना चाहिँ मेरो हेल्थ चाहिँ ख्यास्या छ कि, ख्यास्या छ भने फेरि के हो मिनिङ थाहा छैन, अस्ति बाबाको अगाडि युज गरेको राम्रो शब्द होइन भनेर गाली गर्दै होइसिन्थ्यो, I'm so sorry, मलाई मिनिङ थाहा छैन हुन्छ नि। जस अब अलिकति हेल्थले सपोर्ट नगरे पनि मैले रेगुलर यो भिडियो बनाउन नपाइरहेको, अब अलिकति रेगुलर हुने ट्राई गर्छु। त्यो अस्ति नै चाहिँ मैले आफूलाई वर्कलोड थप्दा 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 चाहिँ एकदम धेरै वर्कलोड भयो क्या। सो अब वर्कलोड कट अफ गरेँ, जागिर छोडिदिएँ, अघि भनेको थिएँ मैले भोलि एक दिन चाहिँ जानु छ, त्यसपछि जागिर बाई बाई भयो, अर्को डाक्टर साहब आउनुभयो, रिप्लेस गर्नुभयो। सो या अब चाहिँ फ्री टाइम छ। फ्री टाइम मलाई कस्तो भन्दाखेरि तपाईँहरूसँग कनेक्ट हुन पनि अलिकति यो रमाइलो लाग्यो कि म एउटा विदेशी बिरामी जाँच्ने हस्पिटलमा हेर्थेँ, अनि it's not fun अरू बिरामी जाँचेर, हाम्रै देशको हजुरहरूलाई पनि सेवा गर्न पाए चाहिँ बरु मजा आउने रहेछ। अनि त्यही भएर बरु त्यो छोडेर यतैबाट गर्छु। कति एक महिना जति हुन्छ होला म नेपाल बस्ने, एक महिना चाहिँ म हजुरसँग सोसियल मिडियाकै थ्रुबाट कनेक्ट भइरहेको छु, मैले गर्न सक्ने के के गर्न सक्छु यतैबाट गर्छु रिल्सहरूको थ्रुबाट भनेर सोचेँ। So that's the thing. स्मृति चाहिँ मामुलाई यहाँ वर्षी पूजा गर्ने भनेको हाम्रो यहाँ घरमा चाहिँ यो यसरी छ क्या, यो के भन्छ तुलसीको मठ, तुलसीको मठ गमलामा छ। अनि मामुलाई चाहिँ एउटा तुलसीको मठ चाहियो, त्यो तुलसीको मठ किन्न गएको छ। फ्रेस हुन्छ अलिकति। अनि अहिले स्मृति आएपछि अनि हिजो केही खानेकुराहरू लिएर आएको थिएँ, त्यो कम्प्लिट खाएको छैन, त्यो भ्याउनु पर्ने छ, मिठो मिठो खानेकुराहरू। अनि बहिनीलाई लिएर आएँ मैले, औ मेरो मायालु। अनि हामी यहाँ आएको थियौँ स्मृतिको माइत, मेरो ससुराले होइन बेबी, उसलाई माइत भन्ने शब्द निकालिदियो भने पुरा माथा चढ्छ। स्मृतिको यताको घर होइन बेबी, यतापट्टिको घर चाहिँ आएको थियौँ। अनि यहाँ र मेरो प्यारी मायालुले चाहिँ हामीलाई मिठो करेन्ट चाउचाउ बनाएर खुवाइन्। उनको एउटा छुट्टै रेसिपी छ करेन्ट चाउचाउ सान्ने होइन, भन्नु त कसरी?
हात पनि चुमिसकेँ मैले मिठो बनाउने मान्छे।
मेरो प्यारी नन्दको भनौँ न।
मेरो प्यारी बहिनी, मेरो नन्दको।
के के भन त, के गर्ने भन्थ्यो?
पहिला करेन्ट चाउचाउलाई पहिला करेन्ट चाउचाउलाई बोइल गर्ने, अनि त्यसपछि त्यहाँ चाहिँ टमाटर, प्याज, काँक्रोहरू चाहिँ चप गरेर हाल्ने, अनि त्यसपछि त्यहाँ चाहिँ के अरे त्यहाँ चाहिँ अनि मसला, अनि त्यहीँ भएको ओइल हालेर अनि कागती हालेर चाहिँ हातले मसला मोल्ने, अनि त्यसपछि खाने।
यसो
यस्तो मिठो हुन्छ, मिठो मिठो मिठो।
हातले मुल्ने, मजाले हातले मोल्छौ।
मिठो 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 खानुहुन्छ चाहिँ मिठो यो चाहिँ अरे।
ठिक छ, अनि हामीले त्यही कोरियन नुडल्स खायौँ। अहिले बेबी के पकाइरहेको छौ तिमीले? काउलीको तरकारी पकाइरहेको छौ। तर स्याडली आज चाहिँ म घर जान्छु अहिले। हिजो म यतै बसेको थिएँ। अनि त्यही फेरि पनि भन्छु, we are back again in YouTube, होइन त?
Yes, to like कति धेरै टाइम भइसक्यो।
It's been really long. अनि 20-25 दिन भइसकेछ क्या।
Life happen.
Life happen हुन्छ नि। म्याच भयो, खासमा मेरो म्याच भएपछि बनाउनु छोड्यो हो नि। मेरो म्याच भयो, अनि त्यसपछि अफिस पनि अब अलमोस्ट एक दिन बिराएर अफिस जानुपर्ने यताउता थियो।
अलिकति हेक्टिक भयो अनि भ्याएन।
भ्याएन भनौँ न, गाडी सिक्न जान थाल्यौँ, जिम पनि छोड्यो।
खै के के गर्ने, के के गरेँ कि म त गएकै थिइनँ, म त आफै फिट एन्ड फाइन छु। जो फिट एन्ड फाइन छैन
छ मेरो कहाँ छ त? हावा गर्न नगर नि तिमी मेरो लास्टै बेइज्जत गर्न थालेछ है।
बेला भने यो त बुढीले कति माया गर्छ भनेर चिनो
छ त पेट सेट छैन, तिमी मलाई माया गर्दो रहन्छौ त्यसो भए। ठिक छ, हामी चाहिँ निस्किन्छौँ।
बुझ्नु भयो नि।
तिमी बस्यौ आज यहीँ?
आज म मेरो साँच्ची भनेको मैले मेरो भाइलाई हुन्छ नि आँखामा त एक मिनट त्यो पर नजाओस् जस्तो लाग्छ मलाई, हेरिराखौँ उसलाई नि यस्तो मुसारिराखौँ जस्तो लाग्छ कि। छोड ऊ त्यहाँ गफ गरिरह, अझ यहाँ म पकाइरहेको छु, मलाई ढिला भइसक्यो त्यहाँ गएर बस्नलाई।
ठिक छ, अरू दिन मलाई मुसार्थ्यो, आज भाइलाई मुसार। भाइसँग बस्नलाई, भाइलाई हेर्नलाई।
बोलिरहेको के के बोलिरहेको म मिस भइसक्यो।
अब मेरो बहिनी, आऊ, मेरो बहिनीलाई नि हेरिराखौँ जस्तो लाग्छ मलाई, त्यही भएर।
हो, मलाई चाहिँ भाउजूलाई
हो, ऊ चाहिँ भाउजूलाई हेरिराखौँ जस्तो लाग्छ अरे।
नानु भएर हो मैले भाइलाई त्यति मिस नगर्ने, नत्र भने त बाँच्नै सक्दिनँ जस्तो लाग्थ्यो कि पहिला।
है, म पनि त्यस्तै लाग्थ्यो कि,
त भयो म इमोसनल हुन्छु फेरि।
मलाई पनि त्यस्तै लाग्थ्यो कि।
उता लैसक्यो फेरि माइक।